यो तपोवन एउटा साधना स्थल हो। अहिले विश्वकै मानचित्रमा चाहिँ बिस्तारै यो परिचित भइसकेको छ र 80 देशका साधकहरू यहाँ ध्यान योग सिक्न प्रत्येक वर्ष आइरहेका छन्। नेपालमा हाम्रो यसको 103वटा शाखाहरू छ विभिन्न जिल्लामा र विश्वमा पनि करिब यसको 100 शाखाहरू छ दुनियाँका अनेक राष्ट्रमा। त्यहाँ हामी यो आश्रमको मुख्य उद्देश्य चाहिँ एउटा स्वस्थ मनुष्य बनाउने, सुन्दर संसार बनाउने, विभेद रहित जाति धर्म भाषाको विभेदबाट मुक्त एउटा स्वस्थ मनुष्यताको निर्माण गर्ने यसको उद्देश्य हो। हामी बेहोस छौँ, धर्मान्ध छौँ, होइन, विभाजित छौँ। राजनीतिक, धार्मिक, भाषा, जातिका यत्रा विभाजनहरू छन् कि यो ग्लोबल ह्युम्यानिटीको कन्सेप्ट बुझाउनै गाह्रो छ। तापनि यस्ता समाजमा जहाँ कि हाम्रै ओशोका 500 यस्ता यस्ता आश्रम विधर्मीहरूले बन्द गराइदिए, तपाईँहरूको सहयोगले म बडा गौरवका साथ भन्न चाहन्छु कि नेपालमा हामीले यसको 30 वर्ष हामीले चलाएका छौँ। 30 वर्ष भइसक्यो, 7 वर्षमै टुट्नुपर्ने हो वर्ल्ड हिस्ट्रीमा। हामीले चाहिँ 30 वर्ष यसलाई सुरक्षित राखेका छौँ। अरू दिन हुन कि यसमा पनि आघात आइरहेछ, तपाईँहरूले पेपरमा पढ्नु होला, सोसियल मिडियामा हेर्नु होला, यसलाई पनि तोड्नलाई चाहिँ विधर्मीहरू लागेकै छन्, तर यसलाई चाहिँ हामीले जोगाएर 30 वर्षसम्म राखेका छौँ। यही नै एउटा म आफ्नो जीवनको सबभन्दा ठुलो उपलब्धि मान्छु। यो सानो उपलब्धि होइन। र यस्ता कम्युनहरू ओशो र अरुणपुरम बनाउने जरुरी छैन, रजनीशपुरम बनाउने जरुरी छ, ओशो तपोवन बनाउने जरुरी छ। ओशो चेतवन छ लुम्बिनीमा, यस्तै छ, कहिले लुम्बिनी गयो बेला त्यहाँ बस्नुहोस्। ओशो उपवन छ पोखरामा, यस्तै छ, कहीँ आएर बस्नुहोस्। ओशो वेणुवन छ हाम्रो धादिङमा, यस्तै छ, होइन। नेपालमा यस्ता ओशोको उपवनहरू हामी बनाइराखेका छौँ। अहिले हाम्रो इटहरीमा छ, धेरै ठाउँ ठाउँमा छ, अरू बनिराखेका छ। यो गरिब देश हो, यहाँ मान्छेसँग धेरै सरप्लस मनी छैन र अहिले विवेक पनि त्यति छैन। हामीले यो कठिन परिस्थितिमा पनि हामीले 103 आश्रम चाहिँ खडा गरिसकेका छौँ र यो तपाईँहरूको सहयोग र तपाईँहरूको शुभकामना हाम्रो सँगै रह्यो भने यो बढ्दै जान्छ। प्रत्येक वर्ष 6वटा नयाँ आश्रम बनिरहेछ नेपालमा इन एभरेज, र 2000 व्यक्ति, तपाईँ जस्ता विद्वान व्यक्तिहरू, 2000 पढेलेखा समझदार व्यक्तिहरूले दीक्षा लिइरहेछ। हामी 90,000 मैले नै दीक्षा दिइसकेका छु विगत 50 वर्षमा, र यो दीक्षा हरेक वर्ष 2000 बढिरहेको छ। त्यो तपाईँको जुन शुभकामना छ कि यस्ता सिटीहरू बनौँ नेपालमा, त्यो बन्दैछ। यो मिनी रजनीशपुरमै हो। रजनीशपुरममा जे थियो ती यहीँ छ। यहाँ कसैको प्राइभेट प्रोपर्टी छैन, हामी कसैको नाउँमा लाल पूर्जामा एक आना जग्गा छैन। त हामी यहाँ एक प्रकारले भन्नु हो भने सबैजना हामी जुन बस्छौँ, को कति पढाएको छ, को बाहुन हो, को क्षेत्री हो, हामीलाई नै थाहा छैन। हामीसँग बस्ने मान्छेको जात हामीलाई थाहा छैन, कोही जरुरतै परेको छैन, होइन। र कसको कति क्वालिफिकेसन छ जरुरी छैन। हामी सँगै एउटै किचनमा खान्छौँ, एकै प्रकारको लुगा लगाउँछौँ, होइन, एकै सँगै बसेर नाच्छौँ, एकै बसेर ध्यान गर्छौँ। एउटा आध्यात्मिक समतामूलक समाजको मोडल चाहिँ हामीले खडा गरेका छौँ र तपाईँहरूलाई स्वागत छ। मेरो कुरालाई व्यवहारिक रूपमा यहाँ आएर हेर्नुहोस्, एक दुई रात यहाँ बस्नुहोस् र हेर्नुहोस् र हामीलाई सुझाव दिनुहोस्। तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरूले हामीलाई अझ यसलाई अझ कसरी सुन्दर बनाउन सकिन्छ, त्यो विषयमा तपाईँको सहयोग र सुझावको हामी अपेक्षा गर्छौँ।